आज हामी कक्षा 11 को एकाउन्टको जुन एउटा च्याप्टर छ एकाउन्टिङ इक्वेसन हो, त्यसको केही पास्ट क्वेसन, पास्ट एनइबीका एचएससीबीका क्वेसनहरू हामी यहाँ सोलुसन गरेर देखाउँछौँ। अहिले हामीले एउटा क्वेसन लिएका छौँ, 2069 सेट बीको क्वेसन रहेको छ। यो 2 मार्क्सको क्वेसन हो। यहाँ के भनेको छ भन्दाखेरि तपाईँलाई केही फलोइङ ट्रान्जेक्सन are given भनेर केही इन्फर्मेसनहरू दिएको छ, केही ट्रान्जेक्सनको कुराहरू दिएको छ है। अब यहाँ पहिला सुरु दिएको छ स्टार्टेड बिजनेस विथ क्यास, क्यासबाट बिजनेस स्टार्ट गरियो 2 लाख रुपियाँ होइन। त्यसपछि अर्को दिएको छ purchase goods for cash rupees 50,000 and on credit rupees 40,000। Purchase goods सामान किन्यो रे होइन, फर क्यास, क्यासमा किन्यो कति 50,000, नगद तिरेर पर्चेज गर्यो 50,000, एन्ड अन क्रेडिट उधारोमा किन्यो कति 40,000, यानि कि जम्मा किनेछ कति 90,000 को किनेछ। 50 प्लस 40 90,000 को पर्चेज भएछ, 90,000मा 50,000 चाहिँ क्यास तिरेछ र 40,000 चाहिँ स्टिल के हो क्रेडिटमा किनेको रहेछ, उधारोमा किनेको रहेछ। अनि अब अर्को छ सी नम्बरमा पेड स्यालेरी रुपिस 20,000, स्यालेरी तिरेछ होइन आफ्नो स्टाफलाई। त्यसपछि अर्को छ डी नम्बरमा गुड्स कस्टिङ रुपिस 30,000, 30,000 पर्ने सामान goods costing rupees 30,000 was sold for rupees 40,000, 30,000 पर्ने सामान goods costing rupees 30,000 was sold for rupees 40,000, 30,000 पर्ने सामान हामीले 40,000मा बिक्री गरेछौँ, यानि कि यहाँ हामीले 10,000 प्रफिट कमाएछौँ है। हो, अनि त्यसपछि लास्टमा अब हामीलाई रिक्वायर्डमा के सोधिरहेको छ एकाउन्टिङ इक्वेसन हो। अब यसलाई हामी के गर्छौँ सोल्युसन गरेर देखाउँछौँ है। एकाउन्टिङ इक्वेसन, अब यसको फर्मेट पहिला हेरौँ। हेडिङमा लेखिदिनुहोस् एकाउन्टिङ इक्वेसन, यतापट्टि राख्नुहोस् ट्रान्जेक्सन्स। अब अलिकति तपाईँले यहाँ बुझ्नुपर्छ, एसेट्स एउटा relation is equal to liabilities, sorry capital plus liabilities, capital plus liabilities. तपाईँले यदि फाइनल एकाउन्ट पढ्नु भएको छ भने तपाईँले त्यहाँ दुईटा साइड बनाउनुहुन्थ्यो क्या ब्यालेन्स सिटमा, यतापट्टि एसेट्स हैन, अनि यतापट्टि तपाईँको हुन्थ्यो लायबिलिटिज प्लस क्यापिटल, अनि जहिले पनि यिनीहरूको टोटल बराबर आउँथ्यो क्या, assets is equal to liabilities plus capital. भनेपछि त्यही रिलेसन तपाईँले यहाँ बुझ्नु पर्यो क्या। एसेट्स सम्पत्ति, यो चाहिँ तपाईँको क्यापिटल पुँजी प्लस लायबिलिटिज तपाईँको दायित्वसँग, यो दुईटा जोड्दाखेरि बराबर केसँग हुनुपर्छ, एसेटसँग बराबर हुनुपर्छ है। यो रिलेसन हामीले फाइनल एकाउन्टमा डिटेलमा पढाइ हुन्छ। तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि एसेट्स भनेको के हो, क्यापिटल भनेको के हो, लायबिलिटिज भनेको के हो, पहिला यो बुझ्नुहोस् क्या। पहिला एक नम्बरमा बुझ्नुहोस् assets is equal to capital plus liabilities, capital र लायबिलिटिज जोडेर केसँग बराबर हुन्छ, एसेटसँग बराबर हुन्छ। पहिलो एक नम्बरमा यो कुरा सम्झिनुहोस्। अनि त्यस पछाडि बुझ्नुहोस् एसेट्स भनेको के, एसेट्स भनेको सम्पत्ति, लिन बाँकी कुराहरू, जस्तो हामीले कसैलाई उधारमा बेचेको थियौँ लिन बाँकी कुराहरू, त्यसपछि हामीसँग नगद छ, हामीसँग सामान छ, हामीसँग फर्निचर छ, मेसिन छ होइन, सम्पत्तिहरू यावत सम्पत्तिहरू छन् भने ती सबै कुराहरू एसेट्स हुन् है। एसेट्स भनेको नेपालीमा सम्पत्ति। अनि क्यापिटल, क्यापिटल भनेको चाहिँ जुन चाहिँ हामीले त्यो इन्भेस्टमेन्ट गर्नको लागि हामीले खर्चेका छौँ नि, बिजनेसमा खर्चेका छौँ नि, हो त्यो पुँजीलाई हामी के भन्छौँ, क्यापिटल भन्छौँ क्या। जस्तो फर्निचर किन्यो, मेसिन किन्यो, प्लान्ट किन्यो होइन। त्यस पछाडि हामीले के गर्यौँ भन्दाखेरि जस्तो बिजनेस स्टार्ट गर्दाखेरि हामीले क्यास मेन्टेन गरेका थियौँ, ब्याङ्कमा ब्यालेन्स राखेका थियौँ। त्यो बिजनेस स्टार्ट गर्दाखेरि अथवा त्यो कम्पनी अथवा त्यो अफिसलाई चलाउँदाखेरि हामीले के के लगानी गरेका छ, त्यो पुँजी के केमा इन्भेस्ट भएको छ, त्यो सबै कुराहरू के के हो, क्यापिटल। र अर्को लाइबिलिटिज, लाइबिलिटिज भनेको दायित्व, हामीले तिर्न बाँकी, तिर्नुपर्ने होइन कि तिर्न बाँकी चाहिँ है, फेरि तिर्न बाँकी, जस्तो स्यालेरी चाहिँ यसमा पर्दैन, स्यालेरी आउटस्ट्यान्डिङ पर्छ क्या, यानि कि केही कुरा तिर्न बाँकी छ भने त्यो चाहिँ के हो, लाइबिलिटिज हो क्या। जस्तो उधारोमा किन्यौँ, जस्तो यो एउटा क्वेसनमा हेर्नुहोस् त, purchase goods for cash rupees 50,000 and on credit 40,000, 50,000 चाहिँ नगदमा किन्यो, 40,000 उधारोमा किन्यो नि। उधारोमा किनेपछि के हुन्छ, 40,000 त हामीले तिर्न बाँकी हुन्छ, हाम्रो दायित्व हुन्छ। हो त्यो अवस्थामा त्यो 40,000 जुन हामीले उधारोमा किन्यौँ नि, उधारोमा किनेको तिर्न बाँकी त्यस्तो दायित्वलाई हामी के भन्छौँ, लाइबिलिटिज। यानि कि पहिला सुरु बुझ्नुहोस्, लाइबिलिटिज भनेर चाहिँ तपाईँले राम्रोसँग बुझ्नु भने बाँकी आफै सोल्युसन गर्न सक्नुहुन्छ। लाइबिलिटिज भनेको तपाईँले तिर्न बाँकी, तिर्न बाँकीलाई के भन्नुहुन्छ, लाइबिलिटिज हो। अब जस्तो तपाईँले उधारमा किन्नुभयो भने लाइबिलिटिज बढ्यो, अनि उधारमा किनेको तिर्दिनु भयो भने लायबिलिटिज घट्यो होइन। भनेपछि लायबिलिटिज भनेको तपाईँले तिर्न बाँकी, तपाईँको दायित्व हो, यसरी बुझिदिनुहोस्। ल अब सोलुसनमा जाउँ है। पहिलो एक नम्बरमा हेर्नुहोस्, started business with cash rupees 2 lakh. हामीले बिजनेस स्टार्ट गरेछौँ हो, 2 लाख रुपियाँ खर्चेर बिजनेस स्टार्ट गरेछौँ भने चाहिँ ट्रान्जेक्सनमा लेख्नुहोस्, ए नम्बरमा लेख्नुहोस् started business with cash. Started business with cash, 2 lakh रुपियाँ हामीले लगानी गरेर बिजनेस स्टार्ट गरेछौँ। अब यो भनेको लायबिलिटिज हो त? होइन नि, तिर्न बाँकी हो त। 2 लाख रुपियाँ हामीले लगानी गरेछौँ क्या बिजनेसमा, बिजनेस स्टार्ट गर्यो 2 लाख क्यासबाट स्टार्ट गर्यो भनेपछि यहाँ लायबिलिटिज हामीले तिर्न बाँकी भन्ने त हुँदैन त्यसमा। त्यही भएर के हुन्छ, 2 लाख रुपियाँ हाम्रो सम्पत्ति भयो होइन, बिजनेस स्टार्ट गर्दा बिजनेसको नाममा 2 लाख त क्यास आयो, अनि क्यापिटल हुन्छ त्यो 2 लाख त पुँजी हो। अब लायबिलिटिज के हुन्छ? जिरो। लायबिलिटिज कुन बेला आउँछ? लायबिलिटिजमा जब हामीले उधारमा किन्छौँ अथवा हामीले तिर्न बाँकी हुन्छ, तिर्न बाँकी भएको केसमा अथवा तिर्न बाँकी भएको केसमा हामीले तिर्यौँ होइन, त्यो अवस्था मात्रै लायबिलिटिजमा जान्छ है, नत्र हत्तपत्त लायबिलिटिजमा तपाईँको कुनै पनि कुराहरू जाँदैन है। म्याक्सिमम् कुरा केमा जान्छ? क्यापिटल। यता एसेट्समा त जाने भइहाल्यो, अनि यतापट्टि केमा जान्छ? क्यापिटलमा जान्छ। लायबिलिटिजमा चाहिँ कहिले काहीँ जान्छ। कुन बेला जान्छ? जब हामीले उधारमा किन्छौँ होइन, उधारमा किनेको कुरा त्यो हामीले तिर्छौँ, त्यस्तो अवस्था मात्रै जान्छ है। ल पहिलो क्वेसन यो भयो, 2 lakh is equal to 2 lakh plus 0, जहाँ चाहिँ 2 लाख भनेको एसेट्स भयो अनि यता 2 लाख भनेको क्यापिटल भयो। लायबिलिटिज हाम्रो छैन, तिर्न बाँकी छ त, बिजनेस स्टार्ट गर्दैछौँ भर्खर, तिर्न बाँकी त छैन नि। ल यही कुरालाई फेरि लेखिदिनुहोस्, 2 lakh is equal to 2 lakh plus 0, र यसलाई भन्नुहोस् बिगिनिङ इक्वेसन। अब जाउँ बी नम्बरमा, Purchase goods for cash rupees 50,000 and on credit. हामीले पर्चेज गुड्स गरेछौँ, purchase goods on cash and on credit. पैसा तिरेर पनि किनेछौँ, उधारमा पनि किनेछौँ क्या। 50,000 चाहिँ पैसा तिरेर किनेछौँ, 40,000 चाहिँ हामीले उधारमा किनेछौँ भने चाहिँ हामीले जम्मा किने कति? अब याद गर्नुहोस् है, किन्दाखेरि जहिले पनि तपाईँले एसेट्समा चढाउने। किन्दाखेरि सामान आयो, कतिको सामान आयो भन्दा 90,000को सामान आयो। तपाईँले त 90,000को किने हो नि, कसरी 90,000 हेर्नुहोस्, 50,000 क्यासमा किनेको, 40,000 तपाईँले उधारमा किनेको भनेको जम्मा त तपाईँले 90,000को सामान ल्याउनु भएको छ नि। अब सामान किन्दा के हुन्छ, सामान आउँछ क्या, सम्पत्ति बढ्छ, एसेट्स बढ्छ, त्यो 90,000 प्लस भयो, ठिक छ। ल प्लस 90,000 लेखिदिएँ मैले, 90,000 त आयो। अनि तपाईँले कति चाहिँ तिर्नुभयो त? तपाईँले यहाँ हेर्नुहोस् त, 50,000 चाहिँ क्यास तिर्नुभयो अरे, 50,000 त गयो नि, तर 40,000 चाहिँ उधारमा किने, 40,000 त गएको छैन नि। भनेपछि तपाईँले यहाँ माइनस कति गर्नु पऱ्यो? 50,000। 90,000को सामान आयो प्लस 90,000, अनि 50,000 तपाईँले तिर्नुभयो माइनस 50,000, भनेपछि 40,000 त तिर्नु भएन नि। हो, त्यो 40,000 तपाईँले तिर्नु भएन, यानि कि 40,000 तिर्न बाँकी छ। अब यसलाई कसरी एडजस्ट गर्ने भन्दा जस्तै यहाँ हेर्नुहोस् न, यो त मिल्नु पऱ्यो नि, प्लस 90,000 माइनस 50,000 भनेको यहाँ 40,000 देखिएको छ है। 40,000 अब के हो त भन्दा हामीले तिर्न बाँकी हो, उधारमा किने, तिर्न बाँकी भनेपछि बल्ल तपाईँले कहाँ चढाउनु पर्यो? लायबिलिटिजमा चढाउनु पर्यो, प्लस 0। 90,000को किन्नुभयो, 50,000 तिर्नुभयो, 40,000 तिर्न बाँकी छ, त्यो 40,000 चाहिँ के हो? तपाईँको दायित्व हो क्या। हो, लायबिलिटिजमा त्यो बेला मात्रै चढाउनुहोस्। ल अब हिसाब गर्नुहोस्, 2,40,000 हुन्छ यो, is equal to 2 lakh plus 40,000। यसलाई अघि सुरुकोमा बिगिनिङ इक्वेसन भन्नुभएको थियो नि, अब यसलाई के भन्नुहोस्? New equation. अब हामी new equation, new equation, new equation भन्दै जान्छौँ है। अब सी नम्बरमा जाउँ, paid salary rupees 20,000, salary तिर्यो अरे 20,000को, पेड स्यालेरी। स्यालेरी तिर्यो भने के हुन्छ भन्दा सम्पत्तिबाट हाम्रो जुन सम्पत्तिमा क्यास राखेको हुन्छ नि, क्यास घट्छ, स्यालेरी के हुन्छ? 20,000 घट्छ। अनि यता माइनस 20,000, उता पनि माइनस 20,000 त हुनु पऱ्यो, काहीँ न काहीँ एडजस्ट त गर्नु पऱ्यो। कहाँ घट्छ त भन्दाखेरि क्यापिटल घट्छ, लाइबिलिटिजमा घट्ने कुरा त होइन। लाइबिलिटिजमा कुन बेला जान्छ? जब उधारमा किन्यो, उधारमा किनेको पैसा तिर्यो हो, त्यस्तो अवस्थामा मात्रै हामी लाइबिलिटिजमा चढाउँछौँ। भनेपछि 20,000 हामीले स्यालेरी तिर्यौँ क्या, भनेपछि क्यापिटलमा पनि कति घटाउनुहोस्? माइनस 20,000। अब जस्तो रेन्ट तिर्यो, कमिसन तिर्यो होइन, अरू अरू पनि तपाईँको खर्च हुनसक्छ, जस्तो इन्ट्रेस्ट पेड भन्न सक्छ। हो त्यस्तो सबै खर्चमा तपाईँले के गर्नु पऱ्यो? एसेट्समा माइनस, यतापट्टि क्यापिटलमा माइनस गर्नुहोस् है। जुन नर्मल खर्च हुन्छ, अपरेटिङको जुन नर्मल खर्च हुन्छ, एसेट्समा माइनस गर्नुहोस्, क्यापिटलमा के गर्नुहोस्? माइनस गर्नुहोस् है।
लाइबिलिटिजमा कुनै पनि असर राखेन यसले। ल, यसलाई पनि न्यू इक्वेसन भन्नुहोस्। 20,000 minus, sorry, 2 lakh minus 20,000 भनेको 1,80,000 प्लस 40,000। र यसलाई हिसाब गरेर राख्यौँ है। अब फाइनली लास्टमा goods costing rupees 30,000 was sold for rupees 40,000। 30,000 पर्ने सामान हामीले 40,000मा बिक्री गरेछौँ हो। ल, गुड्स सोल्ड अन प्रोफिट, नाफामा बेचेछौँ नि त। 30,000को सामान 40,000मा बिक्री गर्नु भनेको नाफामा बिक्री गर्नु हो। गुड्स सोल्ड अन प्रोफिट भनेर लेखेँ। अब के हुन्छ, तपाईँले सामान बिक्री गर्दा के हुन्छ, 30,000को सामान 40,000मा बिक्री गर्नुभयो भनेपछि पहिला सुरु कति आयो, 40,000 आयो, 40,000को क्यास आयो, एसेट्समा 40,000 प्लस गर्नुहोस्। अनि त्यसै गरी के गयो भन्दा 30,000को सामान गयो, माइनस 30,000 गर्नुहोस्। 40,000को क्यास आयो, तपाईँले 30,000को सामान 40,000मा बिक्री गर्नु भनेपछि 40,000को पैसा आयो। अनि के गयो भन्दा 30,000को पैसा गयो भने चाहिँ प्लस 40,000 माइनस 30,000 हो। 40,000 आयो, 40,000 आयो, 30,000 गयो, त्यो भएर 30,000 माइनस भयो। अब यो हिसाबमा त हाम्रो 10,000 फाइदा भयो नि हो। त्यो 10,000 हामी कहाँ चढाउँछौँ, क्यापिटलमा। बेच्दाखेरि नाफा भयो। लाइबिलिटिजमा कुन बेला मात्रै जान्छ, जब हामीले उधारमा किन्छौँ, उधारमा किनेको त्यो पैसा, त्यो रकम हामी तिर्छौँ हो, त्यस्तो कुरा मात्रै जान्छ है, नत्र बाँकी सबै कुरा तपाईँको कहाँ जान्छ, क्यापिटल। अब यति नै हो हाम्रो क्वेसन त, ट्रान्जेक्सन सकियो भनेपछि अब लास्टमा तपाईँले न्यू इक्वेसनमा लेख्नुहोस्, फाइनल इक्वेसन भनेर लेख्नुहोस् है, फाइनल इक्वेसन। यो हिसाब गर्दाखेरि हाम्रो 2,30,000 आयो, is equal to 1,90,000 plus 40,000।